सबैलाई मेरो नमस्कार। म चाहिँ अहिले झापा जिल्लाको सदरमुकाम चन्द्रगढी स्थित यो महेन्द्र उद्यानमा, म महेन्द्र उद्यान अथवा महेन्द्र पार्कमा भनौँ, म हजुरहरूलाई भिडियो देखाउनको लागि आज यहाँ परिष्कृत रूपको भिडियो, अहिले एकछिनमा फाउन्टेन सहितको भिडियो म देखाउँछु, बनाउँदैछु। आज म यो फाउन्टेन कस्तो हुँदो रहेछ भनेर हेर्न पनि आएको, हजुरहरूलाई देखाउन पनि आएको है। योभन्दा यतापट्टि यो जिल्ला प्रहरी कार्यालयको क्वार्टर, यहाँनिर यसरी अब यो चाहिँ 34-35 सालमा बनिएको भन्नाले 46, 47 वर्ष भयो यो महेन्द्र पार्क उद्घाटन भएको होइन। हजुरहरूलाई म यो देखाउँदैछु, यहाँको दृश्य हेर्नुहोला। यतापट्टि यस्तो छ यहाँ म आफू पनि बसेर तपाईँहरूलाई देखाउँदैछु यो दृश्यहरू। यो दृश्य म देखाउँदैछु। यहाँ यस्तो छ, सेल्फी मोडमा छ, यसरी गर्नु भइहाल्यो। सेल्फी मोडमा छ, यता यता फर्काएर, मतिर फर्काएर यसो गर्न, यसरी गर्न, यसो गर्दा त कता आयो, यता आयो होइन,
यता आइरहेछ।
त्यसो भने यता उल्टो फर्का। म चाहिँ अहिले यसरी यहाँ हजुरहरूका सामुन्नेमा बसेर भिडियो बनाउँदैछु। अब यस्तो भिडियो, यो चाहिँ पुनर्संरचना यो भद्रपुर नगरपालिकाको वडा नम्बर 8 अन्तर्गत पर्दछ। यो पुनर्संरचना बनाइएको हो। त्यहाँ अगाडि ठुलो झन्डा देखिन्छ, त्यो झन्डा चाहिँ त्यहाँ झन्डाको साटोमा त्यहाँ चाहिँ एउटा महेन्द्रको स्ट्याचु शालिग थियो। शालिग चाहिँ अब त्यो आन्दोलनका क्रममा भाँचियो, तोडफोड भयो। संरचना फेरि बनिँदैछ, फेरि पनि बनिन्छ होला, आशा गरौँ हामीहरूले। जुन किसिमले हामीहरूले एक्सपेक्टेसन गरेर यो महेन्द्र पार्कमा हामीहरू बच्चैदेखि आएर खेलेर, हुर्केर, पढेर, बढेर यहाँ छेउमा बसेर यतिको उद्यान हेर्न पाएका छौँ हामीहरूले। हामीहरूलाई धेरै नै गर्व लाग्छ यो उद्यानमा आइपुग्दाखेरि। यो उद्यान अति नै राम्रो। यो उद्यानमा यस्तो छ, यसरी देखिएको छ, यसरी नै बनिँदैछ। अब यहाँ राति सब पोल पोलमा बत्ती राखिएको छ, बत्ती पनि बल्छ होला। सोलर बत्तीहरू जोडिएको छ, सोलर बत्ती बल्छ। यहाँ एउटा प्रतीक्षालय छ, प्रतीक्षालय देखाउँदैछु म हजुरहरूलाई। यहाँ वेटिङ गर्ने, अब घुम्दा घुम्दा गलियो भनेदेखि वेटिङ गर्नको लागि प्रतीक्षालय बनाइएको छ। ठाउँ ठाउँमा फलैँचा पनि छ, पिङ पनि छ केटाकेटीको लागि। निःशुल्क हो यो। 3 बजेदेखि राति 6-7 बजे 8 बजेसम्म खुल्छ। यो यस्तो छ होइन। यसको चाहिँ संरचना धेरै अगाडि बनिएको, फुलबारीहरू चट्ट मिलाएर बनाएको छ। यो फुलबारी मैले हजुरहरूलाई देखाएँ। अब यहाँ विभिन्न जात जातका फुलहरू पाइन्छन्, फुलहरू भेटिन्छ। अब केटाकेटीको खेल्ने पनि छ, बुढाबुढीलाई बस्ने पनि छ, सबै कुरोको व्यवस्था राम्रो छ। हजुरहरूले आएर हाम्रो महेन्द्र पार्कलाई माया गरेर भिजिट गरिदिनु होला। यो भिजिटले, हजुरहरूको भिजिटले हाम्रो महेन्द्र पार्कको नाम अझै माथि पुगोस्, देश विदेशमा फैलियोस् भन्ने हामी भद्रपुरवासीको चाहना पनि हो। हामी भद्रपुरवासीले यही चाहनुपर्छ, हाम्रो ठाउँको सम्पदालाई भरिसके प्रचार प्रसार गर्न सक्यौँ भनेदेखि हामी देश विदेशमा यस्ता पनि ठाउँ रहेछन्। यहाँ चाहिँ विदेशी पर्यटकको आगमन हुन थालेको छ। अहिले अघि एकछिन अगाडि 6 जना स्विजरल्यान्डका नागरिकहरू स्विसहरूसित भिडियो बनाएको थिएँ। त्यो भिडियो पनि म हजुरहरूलाई कुनै बेला युट्युबमा अपलोड गर्ने बाचा गर्दछु। अब यो यस्तो ठाउँ हो कि अड्डा, अदालत सबै कुरो मिलेको, यहाँभन्दा मिल्ने ठाउँ केही छैन।
यो मिल्ने ठाउँमा यस्तो रमणीय ठाउँ छ, बसौँ बसौँ लाग्ने। गर्मीमा यसो छहारीमा बसौँ भन्दा छहारी पनि देखिन्छ यसरी हैन। अनि अब हजुरहरूलाई मैले देखाउँदै भन्दै लाँदाखेरि यो यस्तो ठाउँ राम्रो ठाउँ छ, राम्रो ठाउँ बनिएको छ। अब भद्रपुरवासीहरूलाई हजुरहरूले माया गरिदिएर एकचोटि महेन्द्र पार्क भिजिट गरिदिनु होला भन्दै मेरो अहिलेको भिडियो यहीँ बन्द गरेँ मैले।